आन्टी बाघ बाघ फुपू बाघ भन्यो। अनि मैले खोइ कहाँ छ यहाँ बाघ भने।
हजुर
अन्त बाघ कहाँ छ भन्दा यी यता गयो भने। अनि यिनीहरू भागेर यता आए सर होइन।
हजुर
अनि त्यो नानीको खोजी भयो। अनि त्यो नानी खोइ भन्दाखेरि बोलाउँदाखेरि त्यो नानीलाई भेटाएनौँ हामीले।
हजुर।
अनि अलि अगाडि बढ्दाखेरि ठ्याक्कै खुन देखा पर्यो।
खुन देखाउनु सुरुमा।
खुन देख्यौँ। अनि खुन र उसको चप्पल त्यहीँ छुटेको देख्यौँ।
हजुर
अनि त्यसपछि अब नानीलाई लयो जाम खोज्न भनेर हामी त्यसको नजिक गयौँ अलि भित्र।
हजुर हजुर।
भित्र जाँदाखेरि फेरि खुन देखियो हेर्नु, खुन देखियो। अनि हैट हैट गऱ्यौँ। अनि त्यसपछि हाम्रो भित्र जाने अब शक्ति भएन, हामी उ भइहाल्यौँ।
दर्शक नमस्कार, यतिखेर म बर्दिया जिल्लामा छु, बर्दियाको यो गुलेरिया नगरपालिकामा छु। यतिखेर आज बिहान 9 बजेतिर 9 वर्षीय बालिका मेलिना खड्कालाई यसै ठाउँमा घाँस काट्न आएको बेला बाघले आक्रमण गरेर चाहिँ मारेको दर्शकबिन। उनको घर चाहिँ गेरुवा गाउँपालिका वार्ड नम्बर 6 को गुप्ती नगरमा रहेको थियो भने यतिखेर चाहिँ 3 दिन भयो उनी आफ्नो आन्टी घरमा गुलेरिया नगरपालिकाको यो 8 नम्बरमा गङ्गालाल टोलमा आफ्नो आन्टी घरमा आउनुभएको थियो। उनी कक्षा 2 मा अध्ययन गर्दै थिइन्। उनीहरू 5 जनाको समूहमा चाहिँ यो घाँस काट्न यो ठाउँमा चाहिँ आउनुभएको थियो र त्यतिकैमा एक अचानक एउटा ठुलो पाटे बाघले चाहिँ उनी नानीमाथि झम्टेर चाहिँ मारेको भन्ने यतिखेर चाहिँ उहाँले बताइराख्नुपर्छ। यहाँ 3 जना हामीसँग हुनुहुन्छ, यता आन्टी पनि हुनुहुन्छ। नमस्ते, हजुर नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम आकृति खड्का।
नानी तपाईँ घरमा कति दिन भएको चाहिँ?
3 दिन भयो।
3 दिन भयो चाहिँ।
हजुर
अनि तपाईँहरू यहाँ घाँस काट्न बिहान आउनुभएको, कतिजनासम्म आउनु तपाईँहरू?
हजुर। 5 जना।
5 जना आउनुभएको थियो।
हजुर हजुर।
यसै ठाउँमा आउनुभएको थियो? पहिला पनि आउनुहुन्थ्यो?
सधैँ आइरहने मान्छे।
सधैँ आउनु, योभन्दा त्यस्तो भएको थिएन।
हजुर। नै
तपाईँ 5 जनाको समूहमा आउँदा अनि नानी चाहिँ अलिक टाढा हुनुहुन्थ्यो, तपाईँसँगै हुनु कस्तो हुनुहुन्छ?
नजिक नजिक थियौँ सर हामी। जस्तै त्यो बाँसको रुख्ने नानी अनि यस्तै म यस्तै यस्तो यस्तै नजिक नजिक थियौँ।
हजुर, नजिक नजिक हुनुहुन्थ्यो।
हजुर।
तपाईँ 5 जना महिला मात्र हुनुहुन्थ्यो, पुरुष पनि हुनुहुन्थ्यो त्यसमा?
नै महिला मात्रै हो।
महिला मात्र हुनुहुन्थ्यो।
हजुर।
सुरुमा अनि तपाईँले के आवाज त्यस्तो थाहा पाउनुभयो?
के आवाज भन्यो यो नानीले आन्टी बाघ बाघ फुपू बाघ भन्यो।
हजुर
अनि मैले खोइ कहाँ छ यहाँ बाघ भने।
हजुर
अन्त बाघ कहाँ छ भन्दा यी यता गयो भने। अनि यिनीहरू भागेर यता आए सर होइन।
हजुर
अनि त्यो नानीको खोजी भयो। अनि त्यो नानी खोइ भन्दाखेरि बोलाउँदाखेरि त्यो नानीलाई भेटाएनौँ हामीले।
हजुर।
अनि अलि अगाडि बढ्दाखेरि ठ्याक्कै खुन देखा पर्यो।
खुन देखाउनु सुरुमा।
खुन देख्यौँ। अनि खुन र उसको चप्पल त्यहीँ छुटेको देख्यौँ।
हजुर
अनि त्यसपछि अब नानीलाई लयो जाम खोज्न भनेर हामी त्यसको नजिक गयौँ अलि भित्र।
हजुर हजुर।
भित्र जाँदाखेरि फेरि खुन देखियो हेर्नु, खुन देखियो। अनि हैट हैट गऱ्यौँ। अनि त्यसपछि हाम्रो भित्र जाने अब शक्ति भएन, हामी उ भइहाल्यौँ। त्यसै अनि फेरि यहाँबाट फेरि 5जना फेरि हामी हिँड्यौँ हेर्नु।
फर्किनु भयो, त्यो खुन देखेपछि फर्किनु भयो?
फर्क्यौँ, फर्केर अब हैट हैट गऱ्यौँ, यताउता खोज्यौँ, भेटाएनौँ होइन।
हजुर हजुर
त्यसपछि अनि घर गएर आफ्नो गार्जेनहरू अब सब यताउताको छिमेकीहरू ल्याएर खोज्दाखेरि यहाँनिरै भेटियो।
हजुर। त्यहाँ नजिकै, त्यहाँ खुन देखेको आसपास नजिकै थियो होला, भित्रपट्टि थियो, मृत भइसकेको थियो।
अलि अगाडि बेतघाटीमा भेटियो। हजुर हजुर।
कहाँ कहाँसँग चाहिँ हानेछ त्यो बाघले चाहिँ? कहाँ कहाँ घाँटीमा घाँटीमा आक्रमण गरेको थियो।
घाँटीमा हानेछ यहाँ यस्तो यस्तो न। हजुर।
जस्तो यो घना जङ्गलमा तपाईँ 5 जना आउनुभयो, तपाईँ ज्येष्ठ सबभन्दा तपाईँ बढी उमेर पाएको तपाईँ हुनुहुन्थ्यो कि अरू पनि हुनुहुन्थ्यो?
अर्को हुनुहुन्थ्यो यहाँको बज्यै अघि त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो।
जानुभएको थियो। अनि नानीले सुरुमा बाघ देख्यो तिमीले?
अँ।
बाघै हो त्यो,
अँ, यत्रो ठुलो थियो।
ठुलो थियो। तिमीले चाहिँ त्यो मेलिना सँगसँगै थियो कि टाढा थियो?
मेलिना उति थिइन्, म यतातिर थिएँ। अनि मेलिना यसरी आयो बाघ, अनि झम्टियो, दौडिँदै झम्टियो, म भागेँ।
ऊ पनि दगुर्दै थियो अरे के।
अनि मैले
तिमीले देख्यौ कि मेलिना देख्यो बाघ सुरुमा? मैले देखेको। तिमीले देखेर बाघ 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 भन्यौ तिमीले, त्यो भन्दा फेरि मेलिना भाग्यो नि त्यहाँबाट।
अँ। अँ।
भाग्ने क्रममा बाघले झम्टेको।
अँ।
सुरुमा चाहिँ बाघले घाँटीमै हाने आक्रमण गरेको थियो। त्यो बाघ देख्दा डर त लाग्यो होला नि त, भाग्ने परिस्थिति अरू अनि त्यो त्यति त्यो ठुलो बाघ एक्कासी देख्दाखेरि
तिनी भाग्नै सकेनन्।
तिमी भागिहाल्यौ। अनि उहाँको तपाईँ आन्टी हुनुहुन्छ होइन, अब यहाँ भेटघाटमा आउनुभएको थियो होला तपाईँ, उहाँ गेलोबाट नानी चाहिँ पहिला पनि आइराख्नुहुन्थ्यो कि अब
हजुर हजुर हजुर। पहिला पनि आउँथे।
आउनुहुन्थ्यो?
हजुर हजुर।
2 कक्षामा चाहिँ अध्ययन गर्दै भन्नुहुन्थ्यो। अनि अहिले उहाँको शव चाहिँ अहिले कहाँ छ? अहिले
अहिले उहीँ गेरुवामा लगेछन्।
बिरुवा लैसक्यो, यहाँबाट पोस्टमार्टम भइसक्यो, उहाँको आफन्त आउनुभयो होला
हजुर। आफन्त बाउसँगै थिए यहीँ, बाउ वहीँ घरमा बसेको थियो, ऊ मसँग आएको।
बाउसँग? ए बाउसँगै यहाँ आउनुभएको थियो।
बाउसँगै मेरो घरमा आएको।
हजुर।
अनि बाउ घरमै हुनुहुन्थ्यो, मसँगै यहाँ आएको थियो। यहीँ बच्चा बच्ची देखेर जान्छु भनेर मसँगै आएको।
घरमा के के पाल्नुपर्छ? घाँस काट्न आउनुभयो भन्नुभयो गाई बस्तीको लागि, बाख्रा बस्तीको लागि।
त्यही बाख्रा भैँसी। हजुर।
अनि त्यति टाढाबाट यो ठाउँमा आउँदा अलिकति पहिला पनि यो ठाउँमा बाघ थियो भन्ने कुरा तपाईँले सुन्नुभएको थियो कि थिएन?
बाघ त अन्त अन्त हान्छ भन्ने सुन्यो सर, तर यो ठाउँमा त्यस्तो घटना भएको थिएन।
सुन्नुभएको चाहिँ भएको थियो।
हजुर
यहाँ आउँदाखेरि यस्तो घना जङ्गल छ, यो अलि सुनसान जस्तो छ, यता पानीको तलाउ पनि छ यता, त्यो देख्दाखेरि अलिक डर पनि लाग्यो होला नि यो ठाउँमा चाहिँ अब बाघले काहीँ हान्छ कि भन्ने।
हजुर हजुर। मान्छे धेरै डर त लाग्छ नि सर अब होइन, गाई भैँसी पालेपछि अब मान्छे सब जङ्गलमै हुन्छन्, अब नाम भने भएन गाई भैँसी पालिसकेपछि अब डरै डरले काट्नु पऱ्यो, त्यही त हो नि।
हजुर, डराइराख्नु भएको थियो तै पनि गाई बस्तीको लागि।
हजुर हजुर।
तपाईँले देख्नु भएन बाघ चाहिँ?
नै मैले त देखिनँ सर।
पछि चाहिँ खुन चाहिँ देख्नुभयो।
खुन बाघ भनिसकेपछि अनि त्यो नानीलाई बोलाउँदा नानी नहुँदाखेरि अनि खोजी गर्दाखेरि खुन देख्यो।
हजुर, चिच्याको आवाज सुन्नु भन्ने नानी कुनै पनि सुन्नु भएन, केही पनि।
नै मैले त सुनिनँ, त्यस्तो एक्कासी झम्टिहाल्यो कि त्यसले त।
नानीले चाहिँ बाघले हाने प्रत्यक्ष देख्यो नानीले, उसलाई
म देखेन, आएको झम्टेको देखेँ, म उता गइहालेँ अनि यिनले कराएको सुनेँ।
यसले पनि हानेको देखिनँ, बाघ मात्रै,
नानीले सुन्यो। के देख्यो त्यतिखेर तिमीले त्यहाँ?
मैले त केही देखेन। म घाँस काटिरहेको थिएँ अनि घाँस त्यहाँ राखेर म हिँडिरहेको थिएँ। अनि अर्कै डरलाग्दो आवाज आयो। अनि हामीले सुन्यो, मैले महसुस गरेँ कि चराहरू होलान् भने। अनि फेरि त्यहाँ मेलिनालाई देखेन। अनि मेलिना मेलिना भन्दै खोज्न गएका।
मैले आवाज चाहिँ सुन्यो, तर के को आवाज थाहा छैन, बाघको जस्तो आवाज थियो अथवा चराको
चरा जस्तो पनि थियो।
त्यो अर्कै अर्कै आवाज आइरहेको थियो डरलाग्दो।
जस्तो आवाज सुन्यो, डरलाग्दो आवाज आइरहेको थियो, त्यो नसुनेको आवाज चाहिँ सुन्यो भनौँ न, बिना चराभन्दा बेग्लै।
अँ,
अनि मेलिनालाई तपाईँले गुराउनु भयो, बोलाउनु भयो, मेलिनाले सुन्नु भएन। त्यसपछि आन्टीलाई भन्नु खबर गर्नुभयो, तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
नै म पनि त्यहाँनिर थिएँ, मैले थिएँ।
त्यहाँ पनि हुनुहुन्थ्यो, यहाँ पनि।
त्यसपछि अब त्यहाँ खोज्ने क्रममा खुन देख्नु भनौँ न, खुन कतिको थियो?
हजुर,
धेरै बगिरहेको।
खुन एक ठाउँमा अलिकति त्यसलाई झम्टेको ठाउँमा अलिकति थोपा गिरेको थियो सर होइन।
हजुर।
अनि फेरि अगाडिबाट थोपा थोपा चुइँदै गएको थियो। अनि अलि अगाडि जाँदाखेरि पुरै चोक्टो नै थियो।
अनि पछि तपाईँहरू घर गएर चाहिँ धेरै मान्छे बोलाएर ल्याउनु, त्यो क्रममा त्यो आसपासमा बाघ त्यहीँ थियो अथवा आवाज सुन्नुभएको थियो?
नै थिएन, थिएन बाघ थिएन, नै छैन।
केही थिएन। नानीले चाहिँ त्यहीँ
त्यही म यस्तै मजाले उ गरेको थियो, घाँटीमा थियो, यहाँ पुरै खुन बगिरहेको थियो।
कुनै ठाउँमा खाएको थियो अथवा घाँटीमा खुन कुनै ठाउँमा मासु खाएको त्यस्तो थिएन, हानेको मात्र
नै त्यस्तो यहाँ अलि बेदगारीमा यहाँ अलि कोतरिया थियो, अरू त्यस्तो केही थिएन।
लतार्दाखेरि तपाईँ भएको ठाउँबाट नजिकै तानेको थियो।
हजुर हजुर
जस्तै अब यो घटना घटिराख्दा तपाईँहरूलाई कतिको डर मानिराख्नुपर्छ? अहिले चाहिँ अब घाँस काट तपाईँले भन्नुभयो, गाई बस्तु पालिराख्नु पर्छ, भोलिको दिनमा फेरि आउनुहोस् तपाईँहरू।
हजुर। अब के गर्ने सर, अब डर त लाग्छ। अब यो घटनादेखि भोलि बिहान आफूलाई पनि त्यस्तै हुन्छ कि, भोलि बिहान अब के गाई भैँसीको लागि आफ्नो पनि ज्यान जान्छ कि भन्ने डर हुन्छ। डर त सबलाई लाग्छ। अब कि गाई भैँसी हटाउनै पऱ्यो, यो जङ्गलतिर आउने न हाम्रो त अब।
अब चाहिँ सचेत हुनु पऱ्यो नि त। अब तपाईँ गाई बस्ती आफ्नो ज्यानभन्दा ठुलो गाई बस्ती ठुलो होइन नि त।
हजुर हजुर।
अब
अब त्यस्तो भयो भनेर थाहा पाएको भए त हामी घरैबाट आउँथेनौँ सर।
बाघ छ भन्ने कुरा भए
अनि नै यसरी हानेको यो अब पहिला पहिला यसरी हानेको भए हामी आउँदै आउँथेनौँ।
यो ठाउँमा चाहिँ पहिलो घटना भनौँ न।
यो ठाउँमा पहिलो घटना हो।
के भन्न चाहनुहुन्छ तपाईँ यस्तै गाई बस्तु किसान गरेर पालिराख्नु उहाँलाई चाहिँ यस्तो यो जङ्गलमा चाहिँ यस्तो घटना घटिरहेको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूले चाहिँ?
अब यति जङ्गल जाँदै नजानु होला, यति जाने भए पनि आफ्नो अब सोच विचार गरेर अब धेरै मान्छे भएर अब घुस्नु होला भन्ने म अनुरोध गर्दछु।
अनि नानीको लागि के छ? नानीको लागि चाहिँ अलि छोडेछ, अब 9 वर्षको हुनुहुन्थ्यो मिलेन खड्कामा चाहिँ यस्तो बाघबाट चाहिँ मृत्यु भएको छ, उहाँको परिवारप्रति अथवा कुनै सरकारलाई केही भन्नु छ?
हजुर,
यो सामुदायिक वन नै हो यो?
सामुदायिक वन नै हो सर।
के
सिर्जु सर्जु
ए सर्जु सामुदायिक वन,
के
सर्जु सामुदायिक वन।
सर्जु भन्छन् के अरे अब हामीलाई।
सर्जु सामुदायिक वन के भन्नुहुन्छ तपाईँले?
हजुर।
सामुदायिक वनबाट के छ, के पहल छ हाम्रो यो नानीहरू चाहिँ मृतक परिवारप्रति के छ, कतिको
अब मृतक परिवारप्रति त्यही त हो नि सर। अब सरकारले अब यस्तो बाघहरू, यस्तो ठुलो बाघहरू यस्तो नछोड्नु, हामी जनतालाई सधैँ यस्तै बेला बेला यस्तो गरिरहेको छ होइन। अब हामी जनताले अब गाई भैँसी नपालेर पनि हुँदैन सर, अब पाल्नै पर्ने हुन्छ। अब सरकारले अब यसको नियन्त्रण गरिदिनु पर्यो कि।
बाघको नियन्त्रण गर्नु पर्यो?
अब रातको विषय अब त्यो नानीको अब परिवारपट्टि बाउ पनि बुढो छन्, त्यो तिनीहरूप्रति हेरिदिनु पर्यो सरकारले। अब
एउटा कुरा दर्शकबिन, यो बर्दियामा चाहिँ धेरै जसो मान्छेले चाहिँ जङ्गली जनावरबाट चाहिँ ज्यान गुमाइसकेको अवस्था छ। सरकारले क्षतिपूर्ति मात्र दिएर भएन, एकजना मान्छे मर्छ त्यसमा 5 लाख 10 लाख क्षतिपूर्ति दिन्छ, तर त्यो बाघको समाधान भएन, उपाय भएन, तर दीर्घकालीन समाधान भएन। दिनदाडै मान्छे मार्दै जाने, क्षतिपूर्ति दिँदै जाने, तर समाधान भएन।
नियन्त्रण पनि गरिदिनु पर्यो कि बाघको।
त्यसको लागि चाहिँ केही न केही सरकारले चाहिँ पहल गरिदिनु यसको नियन्त्रणको लागि, किनभने बर्दियामा चाहिँ भोलिका दिनमा मान्छेको सङ्ख्याभन्दा बर्दियामा बाघको सङ्ख्या चाहिँ बढ्ने क्रम जारी नै छ। यस्तै घटनाको कारणले गर्दा यतातिर हाम्रो यतातिर यो डम्पसामा काम गर्ने कर्मचारी, हजुर नाम भन्नुहोस् न,
तुलसी खत्री।
तपाईँहरू यहाँ कर्मचारी हुनुहुन्छ, तपाईँको नजिकै आसपासमा एउटा घटना घटेको छ, यो पहिलो घटना होला है।
हजुर हजुर हजुर।
तपाईँले त्यो बाघ अथवा उहाँले बाघ भनिराख्नु भएको थियो, त्यस्तो पहिला यो घटना हुँदा त्यस्तो कराएको आवाज त्यस्तो सुन्नुहुन्थ्यो तपाईँले?
कराएको त सुनेको हामीले, चिल्लाएको कराएको सुन्यौँ, के हो के हो भन्यौँ। त्यहाँ साग टिप्ने केटाकेटी होलान्, कराछन् भन्यौँ। हामी आफ्नै धुनमा काम गरिराख्यौँ। हेर्नु लास्टमा ऊ तिन नानी गइन्, आमा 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 भन्दै, के भयो नानी भने बाघले हान्यो भनिन्। पछि हामी दगुर्दा आउने बेला यहाँबाट लिएर जानुभएको हो।
पछि आउनुभयो तपाईँहरू?
यहाँ आइपुगेनौँ कि आउँछौँ भनेर यता आउनु लाग्थ्यौँ, यताबाट लिएर जानुभयो। लिएर गएपछि अब गाडी त आएन, पुलिसलाई बोलायौँ, पुलिसको गाडी ढिलो गऱ्यो। त्यही हाम्रो फोहोर फाल्ने गाडीमा त्यसैमा हालेर पठाइदियौँ। पछि 5 पाण्डव चोकबाट पुलिसको गाडीले हालेर।
तपाईँले प्रत्यक्ष बाघ त देख्नु भएको छैन यहाँ?
बाघ त देखेछौँ हामीले, बाघ त देखेछौँ।
त्यहीँ आइरहेको थियो।
5 पाण्डव चोकमा पनि जान्छ साँझ साँझ, त्यहाँ पनि बस्या हुन्छ।
तपाईँले त्यो साइडमा पनि ठुलै छ, पाटे बाघ नै हो,
हजुर, ठुलै छ, एउटा पाटे बाघ छ, एउटा रातो छ।
दुईवटा छ।
हजुर,
तपाईँहरूलाई त्यो बाघ यहाँ जङ्गलमा डुलिरहेको छ, तपाईँ जङ्गल साइडमा काम गर्नुहुन्छ, त्यो त्यो देख्दा कतिको डर लाग्छ, काम गर्न कतिको सजिलो छ तपाईँहरूलाई?
मजबुरी छ।
डर त लाग्थ्यो, अब काम गर्ने मजबुरी नै भयो। अब के गर्नु त हामी, अब यता र उता उता गरिरहन्थ्यो, मान्छे हानेको अब ठाउँ ठाउँमा त हानेछ भन्ने थाहा थियो हजुर।
कति सुन्नुहुन्थ्यो, देख्नुहुन्थ्यो
अब यहाँ त्यस्तो थिएन, आज देखियो आफ्नै अगाडि,
कति
हाम्रो अगाडि यस्तै यताउता गर्थ्यो कि बाटोमा, यहाँ रोडमा।
बाटोमै
हामी जस्तै यस्तै छौँ, यस्तैबाट यताउता लग्छ, कति डराउँदैन त्यो, कति नै डराउँदैन।
बाघ चाहिँ
हामी कति देख्यौँ कति देख्यौँ, डर त लाग्थ्यो।
तपाईँलाई डर त लाग्थ्यो होला नि त कमसेकम।
अब आजसम्म मान्छे हानेको छैन, के गर्ला र भन्थ्यौँ हामी, त्यस्तो वास्ता गर्थेनौँ। आजदेखि त साह्रै डर लागेको छ।
आज हानि पहिलो घटना मान्छे मार्यो।
मान्छे माऱ्यो, आँखै अगाडि त्यस्तो देखिँदाखेरि डर लाग्यो।
अब के सन्देश दिन चाहनु? तपाईँ नजिकै काम गर्नुहुन्छ, त्यहाँ नजिकै घटना बाघले मान्छे मार्यो, त्यही बाघ पहिला देख्नुहुन्थ्यो, त्यही बाघले केही गर्थेन भन्ने तपाईँ सोच्थ्यो भने अहिले त्यो बाघले मान्छे मारिसकेको छ भनेपछि कि तपाईँलाई काम गर्न कतिको डर छ त अहिले त्यो छेउमा?
डर त बहुत छ सर, अब डराएर के गर्ने, मजबुरी छ, काम त गर्नै पर्यो। यसको लागि सरकारले अब त्यो बाघलाई नियन्त्रणमा राख्नु पर्यो, सबै मिलेर यो बाघलाई उ गरिदिनु पर्यो।
नियन्त्रणमा ल्याउनु पर्यो हजुर, अनि गर्नु पर्यो सर।
नियन्त्रण, बाघलाई चाहिँ यसरी नियन्त्रण गर्नु पऱ्यो भन्ने कुरा।
अब यस्तो त भएन, अब बेला बेलामा यस्तो भइराखेको छ। अब हामी यहाँ काम गर्ने 5जना कर्मचारी मात्रै हो, अब अहिले 3जना मात्रै छौँ हामी।
हजुर,
अहिले हामी यताउता हेर्दै काम गर्दै गरिरहेका छौँ।
अनि तपाईँ यो भित्र साइडमा पनि आउनुपर्ने हुन्छ कहिलेकाहीँ,
हुन्छ
सरसफाइ गर्लाई कहिले कहिले आउनुपर्ने हुन्छ त्यस्तो।
हजुर। यस्तो प्लास्टिकहरू टिप्न पठाउँछन्, यताउता गर्न पठाउँछन्, त्यो बाटो बाटोमा यताउता।
अब त यो घटना गरेपछि तपाईँलाई त जानलाई भित्र डरै भयो भनौँ न किसिममा।
डर भयो, अब काम अराबत त गर्नै पर्यो, अगाडिको मान्छेले बाध्य
काम गरेर आउनु फेरि आउनु चाहिँ
आउनै पर्यो, बाध्यता छ, ड्युटी गर्नै पर्यो हजुर।
ड्युटी गर्नै पर्ने भयो, ज्यानभन्दा पनि ड्युटी ठुलो भयो तपाईँहरूलाई।
अब के गर्ने त,
सरकार पक्षले चाहिँ बाघ नियन्त्रण गरिदिनु पऱ्यो भने
गर्नु पर्यो त्यो त।
हाम्रो केही सुरक्षा गरिदिनु पर्यो हामीलाई। यस्तै गरेर साँझ बिहान डराएर हिँड्ने, दिनको 3-4 चोटि हिँड्न पर्छ हामी। अब जतिखेर पनि डराएर हिँड्न पर्छ, अहिले के हुन्छ के हुन्छ, मुटु ढुकढुक गरिरहेको छ। अब के गर्ने, त्यसको लागि हामीलाई केही न केही गर्नु पर्यो।
बाघ नियन्त्रण चाहिँ जरुरी छ।
हजुर।
दर्शकबिन, आज बिहान 9 बजे यसै ठाउँमा चाहिँ 9 वर्षे बालिकालाई बाघले आक्रमण गरेर मारेको छ। यतिखेर हामीसँग वन रक्षक सन्तोषी सामुदायिक वन र भृकुटी महिला सामुदायिक वनका एउटा वन रक्षक चौकीदार हुनुहुन्छ। उहाँले दुईटा वनको रक्षा गर्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ वनको बारेमा। नमस्ते, हजुर नाम भन्नुहोस् न।
नमस्कार, रामचन्द्र यादव।
कति वर्ष भयो तपाईँलाई दुईटा वनको रक्षा गर्दै आएको?
यो 2 वर्ष चलिरहेछ सर।
2 वर्ष भयो।
हजुर,
आज बिहान घटना थाहा पाउनुभयो?
घटना भएर 20 मिनटपछि थाहा पाएँ सर।
थाहा पाउनुभयो।
हजुर
अनि यो वनमा चाहिँ आज बिहान त बाघले खायो, योभन्दा तपाईँ वनमा त डुल्नुपर्छ, दुईवटा वन छ होइन, हिँड्नुपर्छ।
हजुर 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 हजुर,
तपाईँसँग हतियार भनेको यो एउटा चाहिँ आँसिए छ, डर कतिको लाग्छ तपाईँलाई?
यही छ सर। डर त अब अलिअलि त लागिहाल्छ सर, जानवर हो, तब पनि हामीलाई भेट्न पनि भेट्छ, तर अहिलेसम्म आक्रमण गरेन।
हजुर,
आज यो आक्रमण भएको पहिलोचोटि हो।
भन्यो तपाईँलाई जनावरलाई देख्नुहुन्छ, बाघलाई पनि देख्नुहुन्छ?
देखेको छु, महिनामा एक न एकचोटि भेटिहाल्छ, तर डिस्टर्ब गरेको छैन।
देख्नुभयो। यसै जङ्गलमा केही गर्दैन? कति कति टाढाको दूरीमा आउँछ बाघ चाहिँ?
कम्तीमा 20 मिटर 15 मिटरको फरकमा हेरेको छु।
पाटे बाघ नै, ठुलो पाटे बाघ नै।
हजुर हजुर, त्यो
त्यो देख्दा तपाईँलाई डर लाग्दैन अलिकति?
डर त अब किन लाग्दैन सर, तर अब ऊ आफै भागिहाल्छ, म आफ्नो साइड गइजान्छु, त्यही हो।
अनि त्यो बाघ छ भन्ने कुरा यहाँ सामुदायिक वन सबै जानकारी छ यहाँको वरपर।
जानकारी छ सर सबलाई।
अनि आज घटनामा तपाईँ पछि आउनुभयो, के देख्नुभयो त्यहाँ?
पछि आएर त यहाँ केही हेरेन, हामीले 5 पाण्डु चौकमा उता पुलिसको गाडीमा अनि यहाँ हाम्रो नगरपालिकाको सम्फ फाल्ने गाडीमा त्यही छोरीलाई लिएर गएँ।
हजुर
फेरि पुलिसको गाडीमा हालेर अब कहाँ लगे, अब हस्पिटल लगे होलान्।
हजुर, हस्पिटल पोस्टमार्टम लाग्नुभयो।
हजुर
जस्तै तपाईँ वन रक्षक 2 वर्ष अगाडि देखिराख्नु भएको छ, दुईवटा वन सामुदायिक वनको रक्षा गरिराख्नु भएको छ।
हजुर
अब योभन्दा पहिला त तपाईँलाई घटना घटेको थिएन, तपाईँले भनिराख्नु भएको छ हामी देख्थ्यौँ केही गर्थेन भन्ने कुरा गयो है।
हजुर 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 हजुर
तर आज चाहिँ बिहान त्यसै बाघले चाहिँ मान्छे खायो, मार्यो भनेपछि यो सुन्दा कस्तो लागिरहेको तपाईँलाई अहिले?
हजुर हजुर, अलिकति दुःखको कुरा हो सर।
हजुर
अब यहाँ मान्छे त कोही घुम्नको चक्करमा पनि आउँछन्, कोही बिहान बेलुका यस्तै मर्निङ वाक पनि घुम्न आउँछन्।
हजुर
यस्तै घटना भएपछि त झन् अप्ठ्यारो हुन्छ भोलितिर सर।
हजुर हजुर,
यसले केही हाम्रो सामुदायिक वन समितिले केही समातेर ठुलो जङ्गलमा पुऱ्याइदिए त झन् राम्रो हुन्थ्यो।
बाघलाई जसरी नियन्त्रण गर्नु पर्यो।
हजुर,
अब तपाईँ चौकीदारी गरिराख्नुहुन्छ, गरिराख्दा डर त भयो नि त, पहिला बाघले केही गर्दैन भन्नुहुन्थ्यो, अब मान्छे मारिसकेपछि तपाईँ के भन्नुहुन्छ त अब यो कर्मचारीहरूलाई?
अलि
तपाईँ के छ आग्रह तपाईँको?
डर त बढिगयो सर। हामीलाई हाम्रोमाथि पनि आक्रमण गर्न सक्छ एक दिन। अब आज घटना भइहालेछ, अब भोलि कसलाई भइहाल्छ थाहा हुँदैन।
अबको दिनमा चाहिँ तपाईँले चाहिँ पहिला देखे जस्तै बाघले केही गर्दैन त्यो चाहिँ नसोच्नु होला।
हजुर हजुर
बाघले मान्छे मारिसकेको छ, सेफ र सतर्क तरिकाले चाहिँ हिँड्नु होला, किनभने त वनको तपाईँ रक्षक हुनुहुन्छ, तपाईँले वनभित्रभित्र चाहिँ घुस्नुपर्ने हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसैले तपाईँको हतियार भने यही आँसी नै हो, अरू केही छैन, लाठी पनि छैन।
हाँस्ने हो सर, छैन नै लट्ठी छ सर।
कतिपटक डुल्नुहुन्छ बिहान साँझ?
ठेगानो नै 3-4 चोटि यस्तै राउन्ड हान्छु सर।
3-4 चोटि हान्नुहुन्छ।
चौक चौकमा नक्का नक्कामा बस्छु सिमानामा, अनि भित्र चाहिँ केही शङ्का भएपछि भित्र पनि पसिहाल्छु।
हजुर। अब चाहिँ तपाईँलाई सरकार र तपाईँको सामुदायिकका कर्मचारीलाई के आग्रह गर्नुहुन्छ? तपाईँ एउटा वन रक्षक पनि हुनुहुन्छ, यो घटना छ आग्रह गर्नुहोस् तपाईँको एउटा।
यसमा के गरौँ सर?
भोलि अनि तपाईँको ज्यान सुरक्षा छैन त भोलि तपाईँ जङ्गलमा डुल्नुहुन्छ, त्यही बाघले तपाईँलाई पनि आक्रमण गर्न सक्छ, तपाईँलाई बाघले खान सक्छ, तपाईँ त एक्लो हिँड्नुहुन्छ, एकजना हुन्छ।
हजुर हजुर हजुर
यहाँ 5जनाको समूह आएर त 5जनाको समूहभित्र अट्याक गऱ्यो भने तपाईँले एक्लै हिँड्नुहुन्छ, डर छ नि त।
हजुर डर त छ सर।
त्यसै सकेसम्म चाहिँ बाघले चाहिँ नियन्त्रण गरिदिनु पर्यो, यही आग्रह तपाईँको।
हजुर हजुर हजुर।